यार बाइकमा आएको छ। सरी है सरी, उहाँले अब पासवर्ड बाल्नु भएको थियो तर म त्यहाँ अड्डेको भए झन् जाम पर्न सक्थ्यो। ल मानुकोट चाहिँ माथि गाइज, रेस हानिदिउँ न गाइज। हिजो एउटा भाइले भन्दै थियो कि दाइ एफजेडहरू लास्टै आजभोलि चुमुक चुमुक भएर आयो, एकचोटि एफजेडलाई जितेर देखाउनु भन्दै थियो, तर मैले उहाँलाई भन्न खोजेको होइन है। अब रेस चाहिँ अब पऱ्यो। म आइसकेको छु गुनाधी, यो बिचबाट हालिदिउँ न के जान्छ र। ओ भाइ 5 गियर त हान्नै पाएन त यार। अगाडि के छ? ओ लेन चेन्ज कर दिया है भाइ लोगों ने, अब बिस्तारै जाना पड़ेगा। ओहो कति राम्रो हो रे बाटो, यति सफा त मेरो रुम पनि छैन होला यार। अन्त यहाँ यसरी बढाउँदै हुनुहुन्छ दाजुहरूलाई बिग चुम्मा, बिग चुम्मा चाहिँ बिग रिस्पेक्ट छ है अङ्कलहरूलाई, सफा गर्दै हुनुहुन्छ टक्क, यस्तो केयर गर्दै हुनुहुन्छ बाटोमा। त्यही भएर है अब त्यो हुन्छ नि ट्रिपरहरूले अब गिटी बालुवाहरू अनि माटोहरू कहिले कहिले ल्याउँदाखेरि उहाँहरूले नि सेफ्टी तालले त्रिपालहरूले छोपेर ल्याइदिनु भयो भने रोड फोहोर हुँदैन नि त, रोड वासिङहरू गरिराख्नु पर्दैन होइन, उहाँहरू काम पनि अलिक सहज हुन्छ नि त। ल साथीहरू है तपाईँहरूले नि बुझिदिनु पऱ्यो, हाम्रो चालक गुरुजीहरू गुरुबाहरूले नि बुझिदिनु पऱ्यो। कहाँबाट जाने हो? आमा ओ तेरि आन्टीजी ये क्या हो, ये क्या चक्कर है भाइ। ओहो सबलाई हतार छ। नमस्ते मेरो दर्शकबिनहरू, मेरो दोस्त, मेरो साथी, मेरो इष्टमित्र होइन, दिदीबहिनी दाजुभाइ तथा सबै आमा बुवा होइन, अङ्कल आन्टी सबैलाई स्वागत गरेको। उहाँ कसम उसै ब्याट्री नै अफ भइदिरहेको कि। ल साथीहरू, welcome to the channel NQ Moto Vlogs all the way from this beautiful road. ल गाइज यो चाहिँ दमौलीको अहिलेको भाइरल रस्ता है। सो म तपाईँहरूलाई यो बाटो हल्का चाइना पुलसम्म, मादी नदी पुलसम्मको देखाउनेवाला छु है यता। ओहो रुल्स एन्ड रेगुलेसन्स फलो, जहाँ पाए त्यही अब बाटो क्रस जथाभावी नगर्नु होला भन्ने हिसाब किताब रहेछ। कहाँबाट जाने हो? आमा ओ तेरि आन्टीजी ये क्या हो, ये क्या चक्कर है भाइ। ओहो सबलाई हतार छ। ल साथीहरू अब चाहिँ हामी यता दुर्गा मन्दिरतिर आइपुग्न लागिसक्यो है। कति छिटो आइपुगेको है, बाटो त बनेपछि त ओहो सही छ त। ल मन्दिरको ट्याक्क हल्का पछाडि सर्नु भएको रहेछ, मन्दिर सर्नु भएको होइन, मान्छेहरूले सार्नु भएको रहेछ। ओ my God. ल साथीहरू रमाइलो भइरहेछ आजको दिन। आज कति डिसेम्बर हो? 8 डिसेम्बर रहेछ होइन। ल यहाँसम्म मात्रै बाटो बनेको। ओ तेरी कहानी सुरु हुआ नै कि खतम हो गया भयङ्कर। ल अलि अगाडिसम्म जाऊँ न है, चापाघाटसम्म जाऊँ न, त्यहाँ हल्का पेट्रोल पनि हालौँ मिल्यो भने उस्तै पऱ्यो। यहाँ मादी नदीको पुल चाहिँ अलि अझै बनेको छैन रहेछ क्या, कहिलेसम्म बन्छ, छिटो छिटो बनेर भ्याइदियो हुन्थ्यो। यहाँ कुदाउनु रहर छ यार मलाई यार। ल यति चाहिँ कम्प्लिट भयो है। ल गाइस तपाईँ देख्न सक्नुहुन्छ यति चाहिँ कम्प्लिट भएको छ। यहाँ बिचको एउटा मिडल स्प्यान चाहिँ बाँकी रहेछ है। सो वर्क चलिरहेछ, स्काफोल्डिङहरू रेडी भइसक्यो, अब बिमहरू गिडरहरू राख्ने अब बेलाहरू हुन लागिसक्यो रहेछ है। ल साथीहरू मानुङकोट चाहिँ सरी है सरी, उहाँले अब पासवर्ड बाल्नु भएको थियो तर म त्यहाँ अड्डेको भए झन् जाम पर्न सक्थ्यो। ल मानुङकोट चाहिँ माथि गाइस, धेरै पछि, ओहो हो हो धेरै पछि मैले यहाँबाट भिडियो बनाएर लिएर आएँ। र यो नयाँ चाहिँ मैले फर्स्ट टाइम चलाउँदैछु यहाँनिरको यो सेक्सन चाहिँ। हल्का यसो छिराउनु पऱ्यो। आमामामा मेरो दाजुभाइहरूले के भन्दै हुनुहुन्छ, तपाईँलाई त एनएसमै सुहाउँछ, एनएसकै भिडियो ल्याउनु भन्नुहुन्छ या, त्यस्तो नभनिदिनु न, यो पनि सुहाउँछ भनिदिनु न यार, म त लास्टै रुन मन लागिसक्यो अब त। तर यो धेरै सजिलो छ क्या साथीहरू, धेरै सजिलो, धेरै कम्फर्ट छ है। ठिकै छ, जे आउँछ जुन जुन आउँछ सब भिडियो हेरिदिनु होला है, सपोर्ट चाहियो सपोर्ट। ल साथीहरू फेसबुकमा तपाईँहरू पनि टक्क मिहिनेत गर्नुहोस्, भिडियो हाल्नुहोस्, पैसा कमाउनुहोस्। र म चाहिँ टक्क तपाईँहरूलाई यताको प्रगति होइन वस्तुस्थिति देखाउँदैछु। ठुलाई तेस्रो अध्याय ठुल्दाई रे टक्क लाएर। ओ भाइ ल साथीहरू एकछिन गुनादीतिर गइदिउँ, त्यहाँ लकी भाइलाई भेटिदिनुपर्छ क्या हो। ल वानकोट जाने रस्ता त्यो है फेरि। खैरेन्टार 18 पोखरा 48। वाउ ठन्डी हेरे भाइ ठन्डी। ओ तेरी कर्नरिङ हो रहा है भाइ। बाटो चाहिँ सही घुमाउरो छ कि साथीहरू, चिप्लो नि होला जस्तो लाग्छ, धेरै टर्न चाहिँ लिनु हुँदैन है, हल्का रेस हान्नुपर्ने हुन्छ यहाँ, तर मेरो साइडबाट मात्रै रेस होला जस्तो। ओ टर्निङमा टक्क आफ्नै लेनसम्म समातेर चाहिँ हामी चाहिँ जान्छौँ है। हामी लेन अनुशासन पालना गर्छौँ है, अर्को लेनमा हामी जाँदै जाँदैनौँ, ठ्याक्कै यो व्हाइट लाइनसम्म मात्रै कन्ट्रोलमा चलाउँछौँ। मजा भइरहेछ साथीहरू। ओहो यता कता त अनि ट्राफिक चेकिङ पनि हुन्छ कि अब स्पिड लिमिटहरू। ल धन्न बिलबुकहरू चाहिँ लिएर आएको छु। ओ भाइ सिन हो रहा है भाइ। ल ल ल ल ल धेरै पछि यार, आफ्टर लङ टाइम। वाह वाह, what a beautiful view, beautiful climate. ल साथीहरू I hope तपाईँहरू हेल्दी वेल्दी एन्ड वाइज हुनुहुन्छ होला होइन। सो म पनि यहाँ ठिकै ठ्याक्कै छु, चिसोले मलाई हल्का पेल्न सकेको छैन होइन, नपेलोस् पनि है, चिसो लाग्यो भने फेरि मलाई केयर टेक गर्ने कोही नै छैन बाबा, कम्फर्टा क्या पापा हो क्या। ल साथीहरू के हो यहाँ दाजुलाई लिफ्ट हानिदिनु पर्ने हो क्या हो। म फेरि यस्तो यस्तो मौका त हेरिरहेको हुन्छु फेरि, दाजु चाहिँ बहिनी होइन, जाडोमा हल्का च्याप्नुपर्छ खैनी, केटी केटीहरू भयो भने एकअर्कालाई बनाउँछन् सैनी। ल साथीहरू ल टर्निङ यस्तो बबाल छ है। ल ओहो हो हो कति राम्रो हो रे बाटो, यति सफा त मेरो रुम पनि छैन होला यार। अन्त यहाँ यसरी बढाउँदै हुनुहुन्छ दाजुहरूलाई बिग चुम्मा, बिग चुम्मा चाहिँ बिग रिस्पेक्ट छ है अङ्कलहरूलाई, सफा गर्दै हुनुहुन्छ टक्क, यस्तो केयर गर्दै हुनुहुन्छ बाटोमा। त्यही भएर है अब त्यो हुन्छ नि ट्रिपरहरूले अब गिटी बालुवाहरू अनि माटोहरू कहिले कहिले ल्याउँदाखेरि उहाँहरूले नि सेफ्टी तालले त्रिपालहरूले छोपेर ल्याइदिनु भयो भने रोड फोहोर हुँदैन नि त, रोड वासिङहरू गरिराख्नु पर्दैन होइन, उहाँहरू काम पनि अलिक सहज हुन्छ नि त। ल साथीहरू है तपाईँहरूले नि बुझिदिनु पऱ्यो, हाम्रो चालक गुरुजीहरू गुरुबाहरूले नि बुझिदिनु पऱ्यो। ल साथीहरू म मेरो फर्ममा आइसकेको छु है। सो केटाहरू चाहिँ हिजोको एक्सिडेन्ट भएको बाइक बनाउँदैछ ग्यारेजमा होइन, म चाहिँ यहाँ एक राइड हानिदिउँ आजको भ्लग, अब आजको डे खाली नराखौँ भन्ने हिसाबले म आइसकेको छु गुनाधी। यो बिचबाट हालिदिउँ न के जान्छ र। ल अब यता जाऊँ टक्क लाएर। अनि हाम्रो अब लकी भाइ कहाँ छ, अब दाइ म आज लास्ट बिजी छु, यहाँ आउँ, यहाँ आउँ चक्का पेल्दै थियो मलाई होइन। अब के कसो छ रियल फ्याक्ट के हो, यसो भाइलाई जिस्काएर चाहिँ गइदिनु पर्ने भयो है। ल साथीहरू all the way from Gunadhi. Speed checking तो नहीं हो रहा है अभी, स्पीड चेक करे क्या? 4 गियर में गए, 4 गियर में। ओ भाइ 5 गियर त हान्नै पाएन त यार। अगाडि के छ? ओ लेन चेन्ज कर दिया है भाइ लोगों ने, अब बिस्तारै जाना पड़ेगा। ल साथीहरू के कति गयो, अब यहाँबाट चाहिँ हामी बाटो चेन्ज गर्छौँ, फर्किँदा भाइलाई भेटेर जाने हो। Hello guys, here you can see Toribari. What a beautiful, what a beautiful view, what a beautiful color of this बारी। यस हेर्नु त कति कति राम्रो तरिकाले उहाँले काम गर्दै हुनुहुन्छ होइन। यस्तै मेहनत तरिकाले हाम्रो पहिला पहिला नेताहरूले पनि यस्तो काम धाम गरिदिएको भए हाम्रो देश अहिले कहाँ पुग्थ्यो, पुग्न त कहीँ पुग्थेन, तर जस कति राम्रो हुन्थ्यो होला प्रगतिहरू यताउति होइन। एक हुइली हानिदिउँ है, उही आएको छ है, लड्छ क्या आज त। यता आएपछि मेरो कन्फिडेन्स डाउन भइरहेछ गाइस, किन हो? ठन्डीले हो क्या? ठन्डी हो र है भाइ। जामुनीसम्म गइदिउँ क्या हो? ल ल जामुनीसम्मको राइड बनाइदिउँ न त। जाम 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 जाम। ल साथीहरू ओभर स्पिडिङ not allowed, तर ठिकै हो जो अब हल्का गति सीमित गर्नुपर्छ, यहाँ जम्मा 40को स्पिड मेन्टेन गर्नुपर्ने रहेछ। म हल्का अब स्लो डाउन गरेँ, बाटोको नियम पालना गर्नु पऱ्यो, म 40मा जान्छु।
भनेर अस्ति नै यसरी चलाएको अनि म लडेको थिएँ, त्यही भएर म यसरी चलाउँदिनँ, यस्तै चलाउँछु। रेस हान्दिउँ न गाइज। हिजो एउटा भाइले भन्दै थियो कि दाइ एफजेडहरू लास्टै आजभोलि चुमुक चुमुक भएर आयो, एकचोटि एफजेडलाई जितेर देखाउनु भन्दै थियो, तर मैले उहाँलाई भन्नु खोजेको होइन है। अब रेस चाहिँ अब पऱ्यो। ओहो हल्लिएको यार बाइकमा आएको छ। ल यो बाइक त अलि बत्तिन्छ क्या गाइज यार, पातलो छ नि त, हलुङ्गो छ। ओहो ल फाइनली अब हामी चाहिँ जामुने नजिक नजिक आइपुग्न लागिसक्यो। ल बिस्तारै जाऊँ, यहाँ अगाडि त हल्का चेक सेक पनि हुन्छ क्या, यहाँ हाम्रो ट्राफिक सरहरू बसिराख्नुहुन्छ जस्तो लाग्छ। वाउ नो नो नो, म आज अर्कै बाटो जान्छु, तपाईँहरूलाई म दामी एउटा भ्यू देखाउँछु है साथीहरू है। ल जाम, आज मेरो मुड चेन्ज भयो तुरुन्तै, केटाहरू बाइक साइक बनाइहाल्छ होइन, म चाहिँ आफ्नो तरिकाले आफ्नै राइड गरौँ न। ओ भाइ कटरिङ हान्दै हुनुहुन्थ्यो क्या दाजुले पनि यार, सबजना आजभोलि यार राइडर भइसक्नु भएको रहेछ। खुसीहरू फुलै छाडे। ल गाइस फाइनली हामी छौँ अहिले जामुनेमा 4 गियरमा। बाइक धेरै घ्याङ घ्याङ गर्नु थाल्यो क्या आजभोलि। ओ भाइ यही चेक करो गाइस, यहीँ से अंदर से डालना परेगा भाइ। ल आज चाहिँ म यस्तो मिठो ठाउँमा लिएर जाँदैछु, तपाईँहरू नेक्स्ट भ्लगमा देख्न पाउनुहुन्छ होला। उहाँले मलाई कतिखेर जित्नुभयो? ए अघि त मैले हल्का व्हिली ट्राई हान्दाखेरि है। ल ल कोही बात छैन। ओ भाइ बसले ओभरटेक करने का कोसिस कर रहा था भाइ हमें। बसले नि कुदाइरहेको त बाइक पनि नजिक नजिक भइरहेको, फेरि क्लोज कल होला जस्तो लाग्ने यार। ल बिस्तारै जाऊँ बिस्तारै, हिजो भर्खर काले भाइले पड्काइदिएछ बाइक है, अनि मैले नै ठोकिदिउँला फेरि यार। ओ यहाँ नयाँ पेट्रोल पम्प खुलेको रहेछ नि त, डिजल पम्प पनि है, not only for petrol pump. Wow यस्तो बवाल है ठाउँ हेरौँ न, बाटो यस्तै। अब यहाँ रोड पेन्टिङहरू भएपछि झन् खुङ्खार देखिन्छ होला। तर हावाहुरी लास्ट चलिरहेको छ यार आज, हावा लास्ट चलिरहेको छ क्या, अलिक सेफ जानुपर्छ साथीहरू। ल आजको राइड चाहिँ यहाँ ट्याक्क के हुन्छ भने यो म्याग्दे घुम्ती थर्पु घुम्ती के भन्छ हो, त्यहाँ पुगेर चाहिँ यो भ्लगमा चट्ट यहाँ सक्छु होइन। त्यसपछि चाहिँ नेक्स्ट राइड चाहिँ हाम्रो त्यो भ्लग चाहिँ कहाँबाट हुन्छ भने त्यहाँबाट हामी यो बाटो फर्किन्छौँ, जङ्गलको बाटो। यस्तो पिस छ, one piece. Wow wow wow, amazing guys, for the very first time यो बाटो आएको है। ओहो सब राइडर, एक से एक राइडर। अहिले मैले मेरो एनएसलाई मिस गरिरहेको छु, 5 गियरमा हल्का कन्ट्रोल नहुने रहेछ यार। ओ तेरि यार, यहाँ त यो बाइकले त हल्लाइदिनु रहेछ यार। ल साथीहरू अब हामी चाहिँ यहाँबाट चाहिँ राइट लिनुपर्ने हो, तर अलि अगाडिबाट लिनुपर्ने हुन्छ होला। यो भ्लग थर्पुमा गर्न सकौँ है। ल फाइनली हेर्दा हेर्दै थर्पुसम्म पुग्यो है। यस्तै गर्दा गर्दा अब पोखरासम्म पुगिन्छ कि क्या हो। ओ भाइ एफजेड भर्सेस एक्सपोज हो रहा है भाइ। पछाडि आउँदै हुनुहुन्छ है, मैले हेरिरहेको छु कि ऐनामा फेरि केटाहरूलाई टक्क लाएर। ल साथीहरू, thank you so much for watching my video for today. Lots of love and keep vlogs all the way from this Tharpu Bazaar. ल अब चाहिँ हामी आजको भ्लग यहीँनिर समाप्त गर्न चाहन्छौँ है त। Take care, have a nice time, bye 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 bye. Hello, यहाँबाट लेन क्रस गर्न मिल्छ है त। Thank you thank you thank you.